हेलो, नमस्ते फ्रम Taplejung Phungling बजार।
Hello, evening, good evening.
अब अहिले चाहिँ दुईजना हाम्रो पासासँग
इभिनिङ भइसक्यो होइन?
इभिनिङ, अहिले 4:30 बजेको अवस्था छ भने अहिले चाहिँ दुईजना यो माथि
हाइकिङ।
त्यो के भन्छ एउटा गुरुङ गुम्बा रहेछ हो, त्यो ठाउँको लागि चाहिँ दुईजना निस्केका छौँ अहिले।
गुम्बा।
सानो हाइकिङ जस्तो पनि हुन्छ। यहाँबाट चाहिँ लगभग गुम्बा पुग्न चाहिँ 1 घन्टा जस्तो लाग्ने कुरा भएको छ। के हो पारीतिर त पानी पो पर्न लाग्यो त अनि अँध्यारो हुँदैछ है।
त्यही त।
अहिले अलिकति रफ टाइपको बाटो आएको छ,
सर्टकट।
तैपनि नन स्टेप हिँडेको हिँडेछौँ है, किन रोक्नु होइन। 1 घन्टा माथि पुग्नु छ। अलिअलि पानी पर्न सक्ने जस्तो पो देखियो त है।
मेघ गर्जिन छ नि।
गड्याङ गुडुङ गर्न थाल्यो। खोइ कता हो बाटो?
उकालो।
यता कहाँ जानुभएको अरे भाइ?
म उकाली पानी।
उकाली, ए उकाली पानी त्यो कलेजमा?
होइन, माथि बस्छु म।
ए ए ल, एकजना साथी भाइ सँग यहाँ भेट भएको छ, कुराकानी हुँदैछ।
भेट भयो।
जे होस् यहाँ हाइकिङको लागि निस्कँदाखेरि चाहिँ यस्तो साथीभाइहरूसँग यसो कुराकानी हुँदाखेरि चाहिँ एकदमै एक्साइटेड हुन्छु। अब हामी चाहिँ उता के यो गुम्बा, गुरुङ गुम्बा माथि, त्यहाँ
अँ माथि।
त्यहाँ हिँडेको?
यहीँ जानु छिटो यो बाटो।
जानलाई हिँडेको। सर्टकट हो यो?
अँ सर्टकट।
ए
ए भाइ अगाडि जानुहुन्छ नि?
होइन, म यहीँदेखि मेरो बाटो एउटै हो।
ए ल जाउँ त।
आउनु।
नदेखेको आफ्नो ठाउँमा आउँदा हल्का बाटो देखेको थियौँ है।
म त फर्स्ट टाइम आएको हो नि त। हाम्रो साथीको चाहिँ दोस्रोचोटि हो,
अँ
तर यता चाहिँ घुमेकै छैन।
म चाहिँ पहिलोचोटि आएको हो यहाँ।
काठमाडौँ कुन बस्नुहुन्छ?
हामीहरू ललितपुरमा, हाम्रो साथी चाहिँ हात्तीवनमा, म चाहिँ पुलचोकमा।
ए अँ लौरे भइँदैन जस्तो लाग्यो।
लौरे भइँदैन।
होइन गुरुङ हो?
हजुर,
कहिले खोल्ने?
अलिक खुलिरहेछ नि।
अहिले चाहिँ ताप्लेजुङभन्दा अलिकति माथि
तपाईँ उमेरले भ्यायो?
अँ
एउटा गुरुङ बस्तीमा आइपुगेका छौँ।
अहिले त उमेर बढाएको छ नि।
अँ उमेर अहिले 19 बिरा छ नि।
प्रायः चाहिँ तलतिर र अरू ठाउँतिर चाहिँ लिम्बू समुदायका मानिसहरूको बसोबास रहे पनि यो ठाउँ चाहिँ हाम्रो गुरुङ समुदायको मानिसहरूको बसोबास रहेको छ होइन।
हो।
Welcome back. अस्ति हाम्रो कन्दङमा पासा र म यो माथि गुरुङ गुम्बामा जानको लागि हिँडिसकेका थियौँ। लगभग आधा घन्टाको हिँडाइपछि चाहिँ ठुलो पानी परेर हामीले त्यो यात्रालाई चाहिँ बिचमै स्थगन गऱ्यौँ र आज फेरि म एक्लै त्यो यात्रालाई चाहिँ कन्टिन्यू गर्नको लागि यहाँ आइपुगेको छु। यात्रा सुरु गरौँ। यहाँबाट कति टाइम लाग्छ बहिनी माथि गुम्बा पुग्न?
5 मिनट होला।
5 मिनटमा पुगिन्छ?
खै, छिटो हिँड्दा त पुगिन्छ।
ए यो ठाउँमा चाहिँ दुईटा गुम्बा रहेको छ। एउटा चाहिँ तलतिर भोटे गुम्बा हो भने यो बाटोबाट चाहिँ गुरुङ गुम्बा पुगिन्छ। अम्रिसो चाहिँ यतातिर व्यावसायिक खेती पनि हुने रहेछ। धेरै ठाउँमा देखियो अम्रिसो खेती, यता पनि छन् भने यता अलिअलि घाम लाग्न सुरु भएको अवस्था छ। यो यसरी जङ्गलतिर हिँड्दाखेरि चाहिँ यो चराहरूको चिरचिर आवाज अनि यो किराहरूको आवाजले पनि हाइकिङलाई चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउने रहेछ। हिजो दिनभरि नै यो पाथिभरा माईको मन्दिरमा जाँदाखेरिको थकाइले गरेर चाहिँ अहिलेसम्म पनि अलिकति गाह्रो भइरहेको अवस्था छ। लगभग हिजो चाहिँ यो तल्लो फेदीबाट 4.5 घन्टाको हिँडाइपछि माथि पाथिभरा पुग्यौँ भने झर्दाखेरि चाहिँ लगभग 3.5 घन्टा लाग्यो। अर्को बाटो पुग्यो कि के हो, 5 मिनट भनेको 10 मिनट भइसकेको छ, तैपनि केही देखिएको छैन यो गुम्बाको केही पनि। अर्को यो बाटो पुग्यो कि जस्तो छ है। अब स्थानीयसँग चाहिँ सोध्नुपर्ने अवस्था आयो। हरियाली छ चारैतिर, रमाइलो छ। यात्रा 3 गतेदेखि सुरु भएको थियो भने आज 10 गते भइसकेको छ। झन्डै 7 दिन काटिसकेका छौँ। अब यहाँबाट फेरि धरान गएर धरानमा सायद एक दिन बस्छौँ होला र त्यसपछि मेरो काठमाडौँको फिर्ती यात्रा चाहिँ सुरु हुन्छ। लगभग आइतबार साँझसम्ममा म काठमाडौँ पुग्छु। मेरो लगभग 12 दिनको यात्रा त्यसपछि समाप्त हुन्छ। जाँदा जाँदै यस्तो ठाउँमा आइपुग्यौँ। एउटा फलैँचा राखिएको रहेछ यहाँ यात्रुहरूको विश्रामको लागि। ओ ए यही बाटो, ए यो बाटो चाहिँ अनि
यो बाटो चाहिँ पर जान्छ उता बुङकुलुङ।
ए भनेपछि यो बाटो जाँदाखेरि पुगिन्छ है।
यहाँदेखि उता जानुहुन्छ उपर।
तलबाट आएको यतातिर पो पुगेछु है म त।
परदेखि उकालो थियो, तपाईँ झुकेर यता आउनु।
यो सिँढी सँगसँगै आएको, अर्को पनि सिँढी छ त्यहाँनिर।
परदेखि त्यो गुम्बादेखि उँधो झर्दा सिँढी नै सिँढी।
ए अर्कै बाटो आइपुगेछु है म त। अब यताबाट गयो भने पनि पुगिन्छ जे होस्।
पुगिन्छ।
अब कति टाइम लाग्ला त अनि?
यहाँदेखि यो उकालो उकालो जानु कि उयो माथि बाटो रोड निस्किन्छ क्या, यताबाट बाटो झुकिनुहुन्छ होला नि त, कि झुकिनुहुन्न?
खोइ थाहै छैन है मलाई त।
यता माथि गयो भने चाहिँ त्यहाँदेखि तेर्सै तेर्सै गयो भने उ त्यहाँ निस्किन्छ।
भनेपछि पहिला रोडमा निस्किनु। ए ल हस्, धन्यवाद भाइ। खोइ त बाटै नभएको ठाउँ पुगेँ त नि। त्यो चाहिँ होला बाटो। गाइड बिनाको यात्रा चाहिँ यस्तै हुने रहेछ। एक ठाउँमा भनेर गएको अर्कै ठाउँमा पुगिने हो। यहाँबाट चाहिँ हो कि जस्तो लाग्यो है। यताबाट पनि पुगिन्छ होला। Let's try है। नभए घरमा सोधौँला। यहाँ एउटा घर भेटेको छु मैले। त्यही त तलबाट 5 मिनट भनेको थियो, म यहाँ 20-25 मिनट हिँडिसकेँ, आउँदैन त। अनि यहाँ घरमा कोही हुनुहुन्छ भने सोधपुछ गरेर म जान्छु। ए दिदी, यहाँ गुम्बा जान खोजेको,
गुम्बा जान यहाँ उँभो,
कता कता यहीँबाट लाग्ने?
यहीँदेखि उँभो। हजुर।
पुरा घुमेर पुरा गुम्बाको माथितिर पो पुगेछु है म त। अब फेरि झर्नुपर्ने अवस्था आयो। खैर केही छैन, घुम्नै निस्किया हो।
अझ धेरै घुमियो भनौँ। ए यो पो हो कि के हो? हो त, यताबाट आउनुपर्ने, म अर्कै बाटोबाट आएर कता कता पुगेछु, ऊ त्यहाँ माथि पुगेर फेरि यताबाट फर्क्यौँ। र अब फेरि यो मेन बाटोबाट म जाँदैछु। यहीँबाट पनि देखिने रहेछ है ताप्लेजुङ बजार राम्रोसँग। यो अगाडिको चाहिँ सायद वीरेन्द्र चोक हुनुपर्छ, अलिक कचाकुचुक्क देखिएको छ। जाउँ, यात्रा सुरु गरौँ। सरर हावा चल्न सुरु गरेको छ। अलिकति डाँडोमै छ यो गुम्बा। यो ताप्लेजुङको गुरुङ बस्ती भएको कारणले गर्दाखेरि यो गुरुङ गुम्बामा पनि यो गुरुङ समुदायकै मानिसहरूको उपस्थिति निकै देखिएको छ। यहाँ डोनरहरू चाहिँ प्राय गुरुङ समुदायकै हुनुहुन्छ। निङमा छोकोरलिङ बुद्ध गुम्बा फुङलिङ 6 ताप्लेजुङ 2070 भनेपछि 2070 सालमा निर्माण भएको रहेछ यो। हेलो हेलो, तिम्रो नाम के हो त? ल
म मेरो नाम लप्साङ।
लप्साङ गुरुङ। अनि यो दीक्षा गुरुङ।
दीक्षा।
सबैजना गुरुङ हो?
होइन, मेरो बेबी।
बेबी, ए बेबी गुरुङ,
होइन, डेभिस।
डेभिज, बेबिज, ए निङमा छोखरलिङ बौद्ध गुम्बा।
डेभिस गुरुङ। हजुर।
ऐ गुम्बाको प्राङ्गणमा छु अहिले। धेरै ठुलो गुम्बा चाहिँ होइन रहेछ, सानो तर चिटिक्क परेको पुरानो शैलीको गुम्बा रहेछ। खलैचाहरू चाहिँ निकै हुने रहेछ है यता जताततै। यो अहिले चाहिँ पाथिभरा जाने सिजन भएको कारणले गर्दाखेरि पनि यो एयरमा जाने यात्रुहरूको लागि चाहिँ हेलिकप्टरको निकै व्यवस्था रहेछ। प्रायः चाहिँ धरानबाट पनि धेरै आउने रहेछ यहाँ हेलिकप्टरबाट। दुईवटा गेट रहेछ, एउटा तलतिर एउटा चाहिँ यो माथितिर। भनेपछि मेन गेट त यहाँनिर पो रहेछ त नि। ए रमाइलो छ बच्चाहरूलाई, बचपनको रमाइलोको कुरा साध्येर के हुनु र। आहा कति रमाइलो है। आहा wow, bye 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 bye,
Bye. Bye. भोलि आउनु ल।
okay
भोलि आउनु ल।
okay, bye bye, okay.
Bye.
अब चाहिँ म फिर्ता हुँदैछु यो गुम्बाबाट। यहाँबाट देखिने रहेछ राम्रोसँग यो ताप्लेजुङ बजार। यो ताप्लेजुङ बजारमा चाहिँ दुईवटा लाइन रहेछ, एउटा चाहिँ तल्लो लाइन, अर्को चाहिँ माथिल्लो लाइन भनेर। यो कच्चाकुचुक्क देखिएको चाहिँ सायद यो वीरेन्द्र बजार अथवा वीरेन्द्र चौक हुनुपर्छ, जहाँ चाहिँ यो सङ्कटकालमा यो निकै घरहरू चाहिँ यो जलेर नष्ट भएको थियो। अब पचासौँ घरहरू भनौँ न, सायद त्योभन्दा पनि धेरै होला। यो मिडियामा पनि निकै आएको थियो त्यो बेला।
अहिले चाहिँ ती घरहरू चाहिँ त्यो बेला चाहिँ अलिकति पुरानो टाइपको काठको घरहरू थियो। अहिले चाहिँ ती घरहरू चाहिँ नष्ट गरेर अहिले चाहिँ एकदम राम्रो पिलर सिस्टमको घरहरू त्यो ठाउँमा बनिसकेको अवस्था छ। Bye bye. बच्चाहरूसँग निकै रमाइलो गरियो। यो नयाँ मान्छे आउँदाखेरि पनि स्थानीय बच्चाहरू चाहिँ निकै रमाउने रहेछ। अघि माथि गुम्बामा जान भनेर यो बाटो निस्किएका थियौँ, तर म एकसुरले यताको बाटो पो लागेँ है। यत्रो ठुलो गेट पनि मलाई याद भएन। यताबाट सुई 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 गएर माथि गुम्बाको पछाडितिर माथि पो पुगेँ म त। अहिले पो याद भयो त अनि। वाउ।